प्रतिपक्षी नेपाली कांग्रेसले सरकार आफै संसद पनि चल्न नदिने र संसदीय छानबिन समिति बन्न नदिनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा यस्तो निष्कर्ष निकालेको हो। नेपाली कांग्रेसले संसदमा कसरी अघि बढ्ने भन्नेबारे छलफल गर्न सोमबार संसदीय दलको बैठक बोलाएको छ। सोमबार दिउँसो 1 बजे दलको बैठक बोलाइएको महामन्त्री गगन कुमार थापाले जानकारी दिए। नेपाली कांग्रेसले आफ्नो पार्टीलाई पेल्ने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको आलोचना गरेका छन्। सभामुखको भूमिका एक सत्तापक्षीय देखिएको भन्दै पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा आलोचना भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको यथेष्ट प्रमाणहरू सरकार आफैसँग रहेको दावी गरेका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री लामिछानेले सहकारीमा गरेको ठगीको यथेष्ट तथ्य र प्रमाणहरू सरकारी अड्डाहरूसँगै रहेको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीमाथि छानबिन गर्न समिति बन्नुपर्ने बताएका छन्। सहकारी काण्डमा मुसिएको कुरा छताछुल्ल भएपछि पनि गृहमन्त्री रवि लामिछानेले साखिलो भएर बस्न नहुने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता हुनु नपर्ने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलाको शनिबार शुभारम्भ गर्दै ओलीले यस्तो बताएका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिनु निन्दनीय भएको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेला उद्घाटन गर्दै ओलीले राष्ट्रपतिको सल्लाहकार चिरञ्जीवी नेपालको आलोचना गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अस्थिरताका कारण विकास निर्माण हुन नसकेको बताएका छन्। एमालेको भौतिक पूर्वाधार तथा यातायात केन्द्रीय विभागले आयोजना गरेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन सम्बन्धी राष्ट्रिय गोष्ठीमा उनले यस्तो बताएका हुन्। संघीय संसदको दुवै सदनमा भइरहेको अवरोध हटाउने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक संवाद थालेका छन्। बजेट अधिवेशनको पहिलो दिन नै प्रमुख प्रतिपक्षी दल कांग्रेसले अवरोध गरेपछि प्रधानमन्त्रीले संवाद थालेका हुन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदनको आगामी बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने बताएका छन्। अहिलेसम्म सहमतिको लागि ठोस प्रगति नभए पनि सहमति जुट्ने उनले बताएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदको गतिरोधको विषयमा शीर्ष तहबाट छलफल भई निकास निस्कने आशा व्यक्त गरेका छन्। संसदको गतिरोध हटाउने बारेमा सत्तापक्ष र विपक्षी दलका नेताहरूबीच संवाद भइरहेको बर्तौलाले बताएका हुन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले देशको अस्तित्व जोगाउन तत्काल राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने बताएका छन्। अहिलेको संसदले जनतालाई आशावादी बनाउन नसकेको र अराजकताको अवस्थामा देश पुगेकोले साझा राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले देशको समृद्धिमा सोचे अनुसार काम नभएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गर्नु परेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले 22औं पटक आमरण अनसन सुरु गरेका छन्। उनले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतमा प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने माग गरेका हुन्। विद्यालय कर्मचारीलाई दरबन्दीमा कायम गराउने विषयमा सरकारसँग भएको सहमति कार्यान्वयन नभएकोमा नेपाल विद्यालय कर्मचारी परिषदले चिन्ता व्यक्त गरेको छ। परिषदको चौथो राष्ट्रिय भेलाको अवसरमा आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको सहमति कार्यान्वयनका लागि सरकारलाई ध्यानाकर्षण गराइएको हो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामिलामा राजनीति गर्न नहुने बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीति 5 वर्षमा 6 महिना जति गरे पनि पुग्ने भन्दै अरू बेलामा विकास निर्माणमा लाग्नुपर्नेमा जोड दिएका हुन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको शुभारम्भ गर्दै उनले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताएका हुन्। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले संविधानमा देखिएको कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले नयाँ संविधान जारी भएपछि मुलुकको परिवर्तनसँगै जनताले परिवर्तनको महसुस गर्न नसकेको बताएका हुन्।
सभामुख देवराज घिमिरेले पर्यटन प्रवर्धन मार्फत समृद्धि हासिल गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्। सभामुख घिमिरेले अब पर्यटन प्रवर्धन मार्फत समृद्धि हासिल गर्नेबाट सबै एकजुट भएर लाग्नुपर्ने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले शिक्षा क्षेत्रका तमाम समस्याको समाधान गर्न सङ्घीय शिक्षा ऐन तत्काल आउनु आवश्यक रहेको बताएकी छन्। विद्यालय शिक्षण सिकाइको मन्दिर भएको भन्दै मन्त्री चौधरीले बालबालिका केन्द्रित शिक्षण सिकाइ अपनाउन आग्रह गरिन्। एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले लिम्पियाधुरा लिपुलेकबाट भारतीय सुरक्षाकर्मी हटाउन माग गरेको छ। शनिबार माइतीघरमा आयोजित राष्ट्रियताको लागि युवा दबाव अभियानमा उनीहरूले भारतीय रवैयाको विरोध गरेका हुन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोकरी कुसुममा झाडापखाला फैलिएको छ। 81 फैलिएको झाडापखालाबाट गाउँका 29 जना बिरामी परेका छन्। बिरामी मध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ। सङ्खुवासभामा रहेको विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु भएको छ। आरोहण गरी फर्किने क्रममा पर्वतारोही सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको हो। सर्लाहीमा श्रीमानलाई करेन्ट लागेर जोगाउन जाँदा श्रीमतीको करेन्ट लागेर मृत्यु भएको छ। किशोरपुर नगरपालिका 9 रामनगर बस्ने 28 वर्षीय कुसुम देवी महतोको करेन्ट लागेर मृत्यु भएको हो। तनहुँको ब्यास नगरपालिका 3 अनसन चौतारी बस्ने 45 वर्षीय लक्ष्मण मल्लको घरमा जुवातास खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनीहरूलाई 68,818 रुपैयाँ सहित पक्राउ गरेको हो। बाँकेको नेपाल भारत जमुनाहा नाका 3 दिनका लागि बन्द गरिएको छ। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा यही वैशाख 31 गते हुने लोकसभा निर्वाचनका लागि सीमानाका शुक्रबार राति 10 बजेदेखि 3 दिनका लागि बन्द गरिएको हो। सुदूरपश्चिमका ठूला योजना बजेट अभावले गर्दा प्रभावित भएका छन्। कञ्चनपुरलाई नेपाल, भारत र चीनको त्रिदेशीय नाका बनाउने भनिएको महाकाली कोरिडोर लगायतका आयोजना बजेट अभावले प्रभावित भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले लामो समयदेखि मोटरसाइकल चोरी गर्ने एक गिरोहलाई पक्राउ गरेको छ। मोटरसाइकल चोरी गर्ने 4 जनालाई मोटरसाइकल सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका 8 स्थित बुढासुब्बा वर्कसपबाट अवैध लागु औषध गाँजा 313 किलोग्राम सहित एकजना पक्राउ परेका छन्। सोही वर्कसपमा काम गर्ने धरान उपमहानगरपालिका 15 बस्ने 28 वर्षीय आसिफ कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। झापाको भद्रपुर नगरपालिका 8 स्थित भद्रपुर एयरपोर्टबाट 2 किलो 5 ग्राम चाँदी जस्तो देखिने धातुसहित भारतीय महिला पक्राउ परेकी छन्। भारतको उत्तराखण्ड देहरादून बस्ने 30 वर्षीय तेन्जिङ छिरिङलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिलाई HIV संक्रमणको जोखिम उच्च हुने गरेको सरकारवालाहरूले जनाएका छन्। शनिबार नवलपुरमा आयोजित नेपाल प्रहरी सङ्घको सचेतना बैठकमा उनीहरूले यौनिक अल्पसंख्यक यौन व्यवसायमा संलग्न हुनुपर्ने बाध्यताका कारण HIV संक्रमणको उच्च जोखिम रहेको बताएका हुन्। बाँकेको राप्ती नदीस्थित सिदनिया घाट निर्माणका लागि सर्वपक्षीय भेला मार्फत पहल थालिएको छ। हिन्दू धर्मावलम्बी मानिसको मृत्यु पश्चात अन्तिम दाह संस्कार गर्दै आएको डुडुवा गाउँपालिका 4 राप्ती नदी स्थित सिधनिया घाटलाई व्यवस्थित रूपले निर्माण गर्नका लागि सरकारवालाले बहस अगाडि बढाएका हुन्। पछिल्लो समय बागलुङमा मुहान तथा कुवा सुक्न थालेका छन्। विभिन्न कारणले गर्दा खानेपानीका मुहान सुक्दै गई खानेपानीको अभाव हुन थालेपछि मुहान संरक्षण गर्ने अभियानका रूपमा लिइएको छ। चीनको आधार इलाकामा पर्ने मानसरोवर, कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकाको चहल पहल बढ्न थालेको छ। लासा घुम्न हिँडेका पर्यटक हेलिकप्टरमा र मानसरोवर जाने तीर्थयात्रुहरू बसद्वारा रसुवागढी पुग्न थालेपछि सुनसान रहेको रसुवागढी तथा घट्टे खोला क्षेत्रमा क्रमशः चहल पहल बढ्दै गएको हो। धरान उपमहानगरपालिका 14 का सन्तोष विश्वकर्माले रुद्राक्षको व्यापारबाट मनग्गे आम्दानी गरिरहेका छन्। उनले धरान 14 स्थित पिण्डेश्वरी मन्दिरमा रुद्राक्षको व्यापार गर्दै आएका छन्। दमक नगरभित्रका अव्यवस्थित तार र बिजुलीका पोल हटाउने काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीका पोलमा अव्यवस्थित रूपमा टाँगिएका इन्टरनेट, टेलिफोन र केबल टेलिभिजनको तार हटाउन थालेको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सकिएको छ। यस खण्ड अन्तर्गत पूर्वमा बाँके खोलादेखि पश्चिम बागमती नदीसम्म 30 किलोमिटर ट्र्याक निर्माणको काम भइरहेको हो। सर्लाहीको लालबन्दी नगरपालिका 5 र 10 मा अति विपन्न 3 परिवारलाई आवास निर्माण गरी हस्तान्तरण गरिएको छ। मध्य सरकारको महेन्द्र नारायण निधि आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएको घर शनिबार सम्बन्धित लाभग्राही परिवारलाई हस्तान्तरण गरिएको हो।
सवारी दुर्घटना न्यूनीकरणका लागि झापामा प्रहरीले दुई पाङ्ग्रे सवारी चालकसँग ट्राफिक प्रहरीको 5 मिनेट अभियान सञ्चालन गरेको छ। दुर्घटनामा ज्यान गुमाउनेमा सबैभन्दा बढी मोटरसाइकलका यात्रु हुने गरेकाले दुई पाङ्ग्रे चालकलाई लक्षित गरी अभियान सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज नेउपानेले जानकारी दिए। यौनिक तथा अल्पसंख्यक ट्रान्सजेन्डर महिलाहरूको बौद्धिक तथा सौन्दर्य प्रतियोगिता हुने भएको छ। यौनिक तथा अल्पसंख्यक महिलाहरूको क्षमता अभिवृद्धिका लागि आगामी जेठ 3 गते प्रतियोगिता गर्न लागि नीलहिरा समाजले जनाएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई राज्यबाटै कमजोर पारिएको आरोप लगाएका छन्। जनकपुर धाममा मध्य प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार सम्पन्न प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि नरेन्द्र सिंह राउत र पुष्पा भण्डारीले हासिल गरेका छन्। राउतले 1 घण्टा 11 मिनट 25 सेकेन्ड र भण्डारीले 1 घण्टा 28 मिनट 17 सेकेन्ड 21 किलोमिटर दूरी पार गरेका हुन्। ललितपुर मेयर्स कपको पहिलो खेलमा आयोजक ललितपुर मेयर्स 11ले बागमती प्रदेशमाथि सहज जित हासिल गरेको छ। जीबी क्रिकेट मैदानमा शनिबार भएको उद्घाटन खेलमा ललितपुरले 7 विकेटको जित हासिल गरेको हो। झापाको शिव शताक्षी नगरपालिकाका दुई खेलाडी अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने U13 फुटबलका लागि छनौट भएका छन्। छनौट हुनेमा शिव शताक्षी 7का आयुष भट्टराई र शिव शताक्षी 10का रूपली हाङ लिङदेन रहेका छन्। वीरगञ्ज ब्लास्टर र लुम्बिनी लायन्स भैरहवा चौथो संस्करणको नेपाल माडबाडी क्रिकेट लिगको सेमिफाइनलमा प्रवेश गरेका छन्। यी दुई टिम समूह बीबाट शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेका हुन्। नेमार र काजिमेरोसहित गाब्रियल जेसस, रिचार्लिसन जस्ता खेलाडीहरू आगामी जुनमा अमेरिकामा आयोजना हुने कोपा अमेरिका 2024का लागि घोषणा भएको ब्राजिलको टोलीमा समावेश भएका छैनन्। कोपा अमेरिका जुन 20 देखि जुलाई 14 सम्म अमेरिकामा हुँदैछ। इराक सरकारले संयुक्त राष्ट्रसङ्घलाई सन् 2025 सम्ममा देशमा दशकौं लामो समयदेखि कायम रहेको राजनीतिक मिसन समाप्त गर्न आग्रह गरेका छन्। इराकले अब राष्ट्रसङ्घीय सेना आवश्यक नरहेको बताएको छ। क्यानाडाको पश्चिमी प्रान्त अल्बर्टमा जङ्गलमा भीषण आगलागी भएको छ। नियन्त्रण बाहिर डढेलोका कारण दुई समुदाय फोर्ट म्याकमुरे र सप्रे क्रिक एस्टेटका नागरिकलाई बाहिर निक्लन अपिल गरिएको छ। लगातार वर्षापछि चलेको भीषण बाढीबाट अफगानिस्तानमा जनजीवन नराम्ररी प्रभावित भएको छ। शनिबार दिउँसोसम्म बाढीको कारण 80 जनाभन्दा बढीको मृत्यु भएको सत्तारूढ तालिबानले जानकारी दिएको छ। जर्मनीको बर्लिन नजिकै रहेका टेस्ला फ्याक्ट्रीमा आक्रमण गर्ने प्रयास गरेपछि प्रदर्शनकारी तथा प्रहरीबीच झडप भएको छ। विद्युतीय कार निर्माण गर्ने एकमात्र युरोपेली प्लान्टको प्रस्तावित विस्तारको विरोधमा जलवायुको वकालत गर्ने सयौं प्रदर्शनकारीहरूले टेस्ला फ्याक्ट्रीमा आक्रमण प्रयास गरेपछि झडप भएको हो।